बालेन शाहको नेतृत्व सरकारलाई दबाब दिने। प्रतिपक्ष छैन, कमजोर छ। अब सडकबाट जनताहरू, नागरिकहरू उठ्नुपर्छ, जाग्नुपर्छ, सकारात्मक सोच र चिन्तन राखेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ। सरकार जनताको सरकार हो, अपार जनमत प्राप्त सरकार हो। 2015 सालमा बीपी कोइरालाले प्राप्त गरेको मत र आज बालेन शाहले प्राप्त गरेको मतको कुरा गर्ने हो भने दुवै सरकार शक्तिशाली हो। बीपी कोइराला पछि शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज म यो सरकारको विरोध गर्ने पक्षमा छैन।
मलाई बोल्न चाहिँ सरकार भनेर सुरु भएको आन्दोलन चुपचापमा परिवर्तन भएको हामीले थाहा पाउनै सकेनौँ जस्तो मलाई लाग्दैछ। अहिले यो अवस्थामा यो आन्दोलन कसरी गयो हामीले बुझ्न सकेका छैनौँ।
ऋषिजी छ भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र 1000को नोटलाई बहिष्कार गर्नु। अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा कुरा रहेछ, 500 र 1000को नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाउँ।
ऋषिजी तपाईँ राजनीतिमा गाह्रो हुन्छ होला, यसैमा ठिक हुन्छ होला भनेको उहाँले गम्मै आम फालिदिनु भयो र म जितेर आउँछु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो। त्यसपछि मैले त्यति बेला 10-12वटा जिल्लाहरूको प्रतिनिधिहरूलाई छनौट गरेर जिल्ला जिल्लामा चुनावी स्थिति के रहेछ, मानिसहरूको मतीय रुझान कस्तो रहेछ भन्नेलाई लिएर एउटा युट्युबको अनलाइनको टिम लिएर म 10 जिल्लामा निस्केँ, काठमाडौँ हुँदै धनगढीसम्म। त्यसमा एकजना उहाँ पनि पर्नुभयो। स्थलगत रूपमा गएर नै मैले उहाँको 1 घन्टाको साक्षात्कार गरेको थिएँ। मेरो जित निश्चित छ डाक्टर साहब भन्नुहुन्थ्यो। अब होला भन्नु पर्यो, अरू अरूको पनि अन्तर्वार्ता लिइयो, परिणाम हाम्रो अगाडि छ।
धेरै क्रान्ति भयो। 7 सालदेखि 82 सालसम्म आइपुग्दाखेरि धेरै व्यक्तिहरू शहीद हुनुभयो। ती अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदलाई सम्झेर हाम्रो देशका हरेक आन्दोलनलाई भोगेका, देखेका, हेरेका, बोलेका पुस्ताहरू 7 सालदेखि अहिलेसम्म हरेक घटनाक्रममा साक्षी बनेका, यो देशको परिवर्तन र विकास र समृद्धिको लागि लडेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हरेक आन्दोलनमा व्यक्तिहरू घाइते भए, धेरै घाइते छन्, हजारौँ घाइते छन्। जेनजी आन्दोलनमा घाइते भएकाहरू अझै पनि अस्पतालमा छटपटाइरहेका छन्, उपचार पाएका छैनन्। त्यसैले देश परिवर्तन, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, बढ्यो भन्ने नेपाली जनताको चाहना, अपेक्षा, सङ्कल्प, विचार, दृष्टिकोण अब जनताको बिचमा लिएर जानुपर्छ। पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको मागलाई सम्बोधन गर्नुपर्छ। देशभरि पीडितहरू छन्, हरेक तबकामा, हरेक ठाउँमा, हरेक गाउँमा, हरेक टोलमा पीडितहरू छन्। त्यसैले सीमाङ्कित वर्ग छन्, पिछडिएका वर्ग छन्, देशमा न्याय नपाएका, न्यायको लागि भौतारिरहेका व्यक्तिहरू छन्। त्यसैले आज हामीले यो मञ्चमा स्वतन्त्र नागरिक अभियानले आजबाट एउटा अभियान सुरु गरेको छ, पीडितहरूलाई साथ दिने, सुशासनको लागि काम गर्ने, देशमा विकास र समृद्धिको लागि लाग्ने र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि वर्तमान सरकारलाई, बालेन शाहको नेतृत्व सरकारलाई दबाब दिने। प्रतिपक्ष छैन, कमजोर छ। अब सडकबाट जनताहरू, नागरिकहरू उठ्नुपर्छ, जाग्नुपर्छ, सकारात्मक सोच र चिन्तन राखेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ, यो सरकारलाई विकास र समृद्धिको लागि अगाडि बढ्न दबाब दिनुपर्छ भन्ने एउटा सोच, चिन्तन र दृष्टिकोणका साथ आज हामी स्वतन्त्र नागरिक अभियानको एउटा महान अभियानमा छौँ। मञ्चमा यो देशले चिनेको जानेको पुस्ता हुनुहुन्छ। सबै क्षेत्रका अनुभवी व्यक्तिहरू यो नागरिक अभियानमा छन्, स्वतन्त्र नागरिक अभियानमा छन्। यसमा हरेक क्षेत्रका मान्छेहरू छन्, हरेक क्षेत्रका देशभरिका मान्छेहरू छन्। त्यसैले म आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, यो देशमा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि जनताका आवाजहरू बोल्ने, जनतालाई साथ दिने, जनताको पक्षमा उभिने, जहिले पनि जनताको बारेमा मात्रै कुरा गर्ने व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ।
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। गणतन्त्र दिवस आउँदैछ 15 गते। 62-63 सालको जनआन्दोलनमा जनताको लागि लडेको मानवाधिकारवादीको रूपमा त्यतिखेर उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। त्यसैले हाम्रो बिचमा डाक्टर विमल कोइराला, उहाँको नाम लिने बित्तिकै इतिहासमा आउने पुस्ताले पनि कहिले बिर्सन सक्दैन। सुशासनको लागि लडेको मुख्य सचिवको रूपमा उहाँले गरेको काम, अर्थ सचिवको रूपमा उहाँले गरेको काम 3 करोड नेपाली जनताले कहिले बिर्सन सक्दैन। त्यसैले म विमल कोइरालालाई हृदयदेखि नै सम्मान गर्दै, यो राष्ट्रिय एउटा अभियान हो, हामी एउटा अभियानमा जुटेका छौँ। हामी सरकारको विरोध गर्न यो कार्यक्रम आयोजना गरेका छैनौँ, हामी सरकारलाई साथ दिन चाहन्छौँ। त्यसैले हामीले विमल कोइरालालाई बोलाएका छौँ, सुशासनको सूत्रधारलाई। हामीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, लोकतन्त्र विधिको शासन कानुन राज्य चाहिन्छ, लोकतन्त्रको विकल्प छैन भनेर मानवाधिकारवादी नेता कृष्ण पहाडीलाई बोलाएका छौँ। किन? हाम्रो देशमा विधिको शासन लोकतन्त्र आज सबै नेपालीको एजेन्डा हो। त्यसै गरी डाक्टर सुरेन्द्र केसी कहिले पनि पदको लागि नलाग्ने, जनताको बारेमा मात्रै बोल्ने, जनता यो देशको विकृतिको बारेमा, व्यतिथिको बारेमा, विसङ्गतिको बारेमा, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, परिवारवादको बारेमा बोल्ने एकजना व्यक्ति हो डाक्टर सुरेन्द्र केसी। त्यसैले उहाँलाई हामीले कार्यक्रममा बोलाएका छौँ। कुमार दाहाल, जसले पदको कुनै परवाह नगरिकन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ भनेर कुशल प्रशासकको रूपमा काम गर्नुभयो, उहाँलाई हामीले बोलाएका छौँ। रामप्रसाद श्रेष्ठ, उहाँले आफ्नो ठाउँमा बसेर त्यतिखेर न्याय परिषदमा बसेर वरिष्ठ अधिवक्ताको नाताले उहाँले गरेको काम आज पनि कुनै पनि नेपालीले बिर्सँदैन, त्यसैले उहाँलाई बोलाएका छौँ। रञ्जन खनालजी सामाजिक अभियन्ताको रूपमा जनताको बारेमा बोल्ने, व्यक्तिको विरुद्धमा बोल्ने, सुशासनको पक्षमा बोल्ने व्यक्तित्वको रूपमा उहाँलाई बोलाएका छौँ। मञ्चमा धेरै हुनुहुन्छ, जेनजीहरूको अहिलेको आन्दोलन एजेन्डा बोक्ने सरिस्माजीलाई बोलाएका छौँ। त्यसैले हाम्रो यो कार्यक्रम धेरै टेलिभिजनले लाइभ गरिराखेको छ, लाखौँ जनताले हेरिराखेका छन्। त्यसैले आज म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, सम्पूर्ण नागरिकहरूलाई अभिनन्दन गरेर यो कार्यक्रममा आफ्नो कुरा राखिराखेको छु। अभिनन्दन गरेर नागरिकहरूलाई, म नागरिकलाई अभिनन्दन गर्न चाहन्छु। जस्तो यहाँ वादी समुदाय हुनुहुन्छ, उहाँहरू पीडामा हुनुहुन्छ, यहाँ शहीद परिवार हुनुहुन्छ, यहाँ राउटे हुनुहुन्छ, हामीले बोलाएका छौँ। यहाँ चेपाङ जाति हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि बोलाएका छौँ। र वादी समुदायको पीडा तपाईँलाई थाहा छ, अहिले उहाँहरूले बोल्नुहुनेछ, आफ्नो कुरा राख्नुहुनेछ। म वादी समुदायलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, जसले यो देशमा परिवर्तनको लागि लडेको समुदाय आज अन्याय अत्याचार भयो भनेर कराइराखेको छ। त्यसैले म जेनजीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। भदौ 23 र 24 गते नेपालमा परिवर्तनको लागि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, नातावाद कृपावाद भयो, देशमा भ्रष्टाचार बढ्यो, सुशासन चाहियो भनेर जनताको लागि यो देशको परिवर्तनको लागि लड्ने जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तर म बालेन शाहको नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू के के हो? बजेट आउँदैछ जेठ 15 गते। हाम्रो देशको यो विकास र समृद्धिको लागि जनताका चाहना अनुसार काम हुनुपर्छ। जनता अब सम्पन्न बन्नुपर्छ, जनताले रोजगारी पाउनुपर्छ। युवाहरू अब विदेशमा जाने होइन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, काली लाग्दो छ। विमल कोइरालाजी, कृष्ण पहाडीजी, आज हामी यो सरकारलाई भन्न चाहन्छौँ, यो सरकार जनताको सरकार हो, अपार जनमत प्राप्त सरकार हो। 2015 सालमा बीपी कोइरालाले प्राप्त गरेको मत र आज बालेन शाहले प्राप्त गरेको मतको कुरा गर्ने हो भने दुवै सरकार शक्तिशाली हो। बीपी कोइराला पछि शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज म यो सरकारको विरोध गर्ने पक्षमा छैन। स्वतन्त्र नागरिक अभियानले यो सरकारलाई सुझाव दिन्छ, यो सरकारलाई सफल बनाउँछ, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि जनमत बनाउँछ, सुशासनको लागि, जनताका एजेन्डाहरूको लागि, डेलिभरीको लागि वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्छ, सुझाव दिन्छ। हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी भ्रष्टाचारीलाई जेलमा ल्याएर कोच्नुपर्छ भन्ने पक्षमा छौँ। विधि कानुन र संविधान सम्मत रूपमा सरकार अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। यो देशको परिवर्तन आजको आवश्यकता हो। लाखौँ लाख युवाहरूलाई हामी साथमा लिएर अगाडि बढ्न चाहन्छौँ। स्वतन्त्र नागरिक अभियानमा आजैबाट हामी सबै नागरिकलाई भन्न चाहन्छौँ, तपाईँहरू सदस्यता लिनुहोस्। यो अभियान अब काठमाडौँ मात्र सीमित रहँदैन, गाउँघरमा, कुना काप्चामा, दूर दराजमा रहेका पीडित, शोषित, उत्पीडित जनताको पक्षमा यसले काम गर्नेछ, जनताको लागि काम गर्नेछ र देशको मुहार परिवर्तन गर्नको लागि सरकारलाई साथ दिनेछ, सरकारसँग हातेमालो गर्नेछ र प्रतिपक्षीहरूले गर्न नसकेको काममा सडकबाट भन्नेछ, फलानुलाई कारवाही गर, देशमा विकास गर, स्वास्थ्य र शिक्षा निःशुल्क गर। म अर्थमन्त्री श्रवण बाग्रेलाई भन्न चाहन्छु, तपाईँले बजेट बनाउँदै हुनुहुन्छ, यो देशको परिवर्तन आज जनताले खोजेका छन्, रोजगारी खोजेका छन्, लगानीकर्ताहरू यो देशमा आएर लगानी गर्न तयार छन्, तर त्यसको लागि अब तपाईँले स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस्। एउटा अभियान तपाईँको नेतृत्वमा सुरु होस्। बालेन शाहको नेतृत्व सरकारले अब स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने अभियान यो कार्यक्रमको उद्देश्य हो, स्वतन्त्र नागरिक अभियानको उद्देश्य हो। हामी त्यो अभियानमा छौँ। किन भन्दाखेरि हाम्रा देशका गरिब निमुखा असहाय जनताले पढ्न पाएका छैनन्, उनका छोराछोरीले पढ्न पाएका छैनन्। अहिले पनि दलितहरू उत्पीडनमा समस्यामा छन्, विभेदमा छन्। किन, के कारणले उनीहरूले अधिकार पाएनन्? किन महिलाहरू अझै पनि हाम्रो देशमा समान अधिकारको कुरा गर्ने हो भने एउटा अभियान सुरु गरौँ। यो नागरिक समाजका सम्पूर्ण प्रबुद्ध वर्ग यहाँ हुनुहुन्छ। अबको पार्लियामेन्टमा महिला र पुरुष 33% होइन, 50-50 गरौँ, 50-50% गरौँ। ल, यो अभियान आजैबाट सुरु गरौँ। अब 33% होइन, महिलाहरू जनसङ्ख्या धेरै छन्, किन 33%, 50% अब पार्लियामेन्टमा महिलाहरूको उपस्थितिको लागि पहल गरौँ। बालेन शाहको नेतृत्व सरकारले संविधान संशोधनको कुरा गरिराखेको छ, त्यसमा एउटा वातावरण निर्माण गरौँ। हामी त्यो अभियानमा छौँ, हामी देश बनाउने अभियानमा छौँ, हामी विकास र समृद्धिको अभियानमा छौँ, हामी पीडितहरूको न्यायको पक्षमा हामी लाग्नेछौँ। त्यसैले आज हाम्रो देश बनाउनु छ, देशमा विकास गर्नु छ, रोजगारी दिनु छ। आज खाडी मुलुकमा तपाईँलाई थाहा छ नेपालीहरू कति पीडामा छन्, युवाहरू। हाम्रो अभियान भनेको देशमै अब रोजगारी सिर्जना गर्ने हो, युवाहरूलाई रोजगारी दिने एउटा अभियान यो स्वतन्त्र नागरिक अभियानको हो। त्यसैले म आज लामो कुरा गर्न चाहन्न। यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यो देशलाई बुझेको जानेको, यो देशको हरेक घटनाक्रममा सहभागी भएको, प्रशासनिक, राजनीतिक, आर्थिक देशको रूपान्तरणको लागि लागेको, सामाजिक रूपान्तरणको लागि लागेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले आज हामी एउटा अभियान लिएर यहाँ उपस्थित भएका छौँ, स्वतन्त्र नागरिक अभियान नेपालले। अब आज म जनता सामु, नागरिक सामु एउटा प्रस्ताव राख्छु। हाम्रो देशमा संघीयता आजको आवश्यकता हो, तर सङ्घीय प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। 7वटा प्रदेश सरकारका मन्त्रीहरू मुख्यमन्त्री सहित 5 जना हुनुपर्छ, यो हाम्रो प्रस्ताव हो। र अब सांसदको सङ्ख्या मध्य प्रदेशमा 100 छ, त्यहाँ 40 जना सांसद भए पुग्छ। किन चाहियो 100 जना सांसद? प्रतिनिधि सभामा 32 जना सांसद छ भने प्रदेश सभामा किन चाहियो 100 जना सांसद? अब आकार घटाउँ, सङ्ख्या घटाउँ र संघीयतालाई संस्थागत गरौँ। संघीयता देशको विकास र समृद्धिमा लगाउँ। संघीयता भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ठाउँ भएको छ, कमिसन खाने ठाउँ भएको छ, योजना परियोजनाहरू बेच्ने ठाउँ भएको छ। तपाईँहरू मध्य प्रदेशमा जानुहोस् त, पैसा बिना कुनै पनि योजना पाउनुहुन्न तपाईँहरूले। कस्तो अवस्था छ, म त भोगेर आएको छु त्यहाँ। पहिला पैसा दिनुहोस् अनि योजना तपाईँहरूले पाउनुहुन्छ। खोइ कर्णालीको विकास भएको, खोइ कर्णालीका सडकहरू बनेको, हाम्रो एजेन्डा भनेको त्यतातिर केन्द्रित हुनेछ। र यो 7वटै प्रदेशमा हामी स्वतन्त्र नागरिक अभियान सुरु गर्नेछौँ। 753 सरकारमा हामी जानेछौँ र हामी 77 जिल्लामा जानेछौँ र भ्रष्टाचारीलाई कारवाही र सुशासनको लागि एउटा अभियान सुरु गर्नेछौँ। र बालेन शाहको नेतृत्व सरकारलाई, यो देशको शक्तिशाली सरकार हो, उसलाई सफल बनाउन, अहिलेको विकास र समृद्धिको लागि लड्नको लागि नागरिकहरू तपाईँको साथमा छ भनेर पनि हामी भन्न चाहन्छौँ। र देशको परिवर्तनको लागि काम गर्नुहोस्, युवाहरूको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्। देशमा आजको आवश्यकता भनेको लोकतन्त्र, विधिको शासन र कानुनी राज्य हो, त्यसको प्रत्याभूति दिनुहोस्। देशमा विकास असम्भव छैन। अब देशमा विकास हुन्छ। युवाहरूले खोजेको भनेको रोजगारी हो, त्यो रोजगारी दिन वर्तमान सरकार तयार हुनुपर्छ। र बाचा पत्र छ बालेन शाहको नेतृत्व सरकारको 100 बुँदे हामीले पढेका छौँ। अब 100 दिनमा ती 100 बुँदाको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र बालेन शाहको नेतृत्वको सरकारलाई बल पुग्ने गरी स्वतन्त्र नारी अभियान अगाडि बढ्नेछ, भ्रष्टाचारीलाई कारवाही र सुशासनको लागि काम गर्नेछ भन्दै यहाँहरू सबै नागरिकलाई, देशभरिका नागरिकलाई अभिनन्दन गर्दै विकासको एजेन्डामा अब ऋषि धमला गाउँ गाउँमा जानेछ, गाउँ गाउँमा पीडितहरूको पक्षमा उभिनेछ र देशभरि घुम्नेछ। र सडक किन पिच भएन भनेर मैले पत्रकारको रूपमा देखाएको थिएँ। बल्ल बल्ल डाउन्नेको सडक बन्दैछ, पिच हुँदैछ। म 17 पटक पुगेँ त्यहाँ। अब म त्यस्ता सडकहरू देखाउनेछु र जनताको बिचमा रहने प्रण गर्दै आजबाट स्वतन्त्र नागरिक बनेर यो देशको परिवर्तन र विकासको लागि लाग्ने घोषणा गर्दै तपाईँहरूको साथमा जनताको एजेन्डा बोक्दै जनताको लागि काम गर्ने, जनतालाई सबल र सक्षम बनाउने, जनताको लागि मात्रै काम गर्ने, पिछडेको वर्ग, दलित, महिला र मुस्लिम समुदायको लागि काम गर्ने, हरेक तर तबकाको लागि काम गर्ने, नागरिक समाजको मार्ग निर्देशन अनुसार चल्ने उहाँहरू हाम्रो अभिभावक हो। सुरेन्द्र केसीको मार्ग निर्देशन हामीलाई चाहिन्छ। विमल कोइरालाको हामीलाई ठुलो सहयोग र समर्थन, सुझाव र सल्लाह चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। कृष्ण पहाडीको हामीलाई ब्याकबोनको रूपमा समर्थन चाहिन्छ। त्यसै हामी अगाडि बढ्न सक्दैनौँ। रञ्जनजी, रामप्रसादजी, कुमारजी सबैको सहयोग चाहिन्छ र नागरिक समाजका अभियन्ताजी सबैको हामीलाई सहयोग चाहिन्छ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय जनता, जय नागरिक।
सम्पूर्ण नेपालीमा नमस्ते। आज यस कार्यक्रममा बोलाइदिनु भएकोमा पनि आयोजनकर्ताहरूलाई पनि धन्यवाद। म आज यो पोडियममा उभिँदै गर्दाखेरि हाम्रो जेनजी आन्दोलनलाई भद्र 23 गते र 24 गतेलाई सम्झन चाहन्छु। आन्दोलनमा भएको घटना सम्झन चाहन्छु। त्यही घटनाको बेलामा विभिन्न ज्यान गुमाउनु भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सम्झन चाहन्छु। र अहिलेसम्म पनि विभिन्न राजनीतिक मुद्दामा फसेर जेलमा सजाय भोगिराख्नु भएको र घाइते भएर अहिले पनि बेडमा छटपटाइराख्नु भएका जिउँदे शहीदहरूको आवाज, अहिलेको अवस्था र सरकारसँग भएको समन्वयनको विषयमा नेपाली जनता सामु यो के हुँदैछ भन्ने एउटा पारदर्शिता लिएर अगाडि बढ्ने क्रममा यो कुराहरू चाहिँ हजुरहरूको साथसाथ राख्नको लागि यहाँ छु। सर्वप्रथम त यो आन्दोलन जसरी भइरहेको थियो त्यो आन्दोलन के का लागि, किन र कसले गर्दैछ भन्ने कुराको पारदर्शिता खोज्नको लागि सडकमा आएको एउटा मान्छे म पनि हो। यो 23 गते 24 गते भएको घटनाहरू हामीसँग अहिले पनि ताजै रूपमा आँखामै अहिलेसम्म पनि छर्लङ्गै छाइरहेको छ। ती अत्यास लाग्दा 2-4 दिनको पछाडि विगत केही महिनामा देशले धेरै राजनीतिक उतार चढावहरू देखेको छ। पहिलो पटक युवाहरूले आफ्नो भोटको मताधिकार के हो, मतदान होइन र मतदानको मताधिकार कसरी प्रयोग गर्ने भन्ने पक्षमा आफ्नो बुझाइ अगाडि सारेका थिए। हाम्रो अधिकार यो एउटा मताधिकारले पनि सीमित गर्न सक्छ। मताधिकार हामीले सोचेर गर्नुपर्छ र आफ्नो लागि, भोलिको भविष्यको लागि र देशको लागि हामीले मतदान गर्नुपर्छ भन्ने कुरा उहाँहरूले अगाडि राख्नुभएको थियो। आफ्नो अधिकार बुझ्न थाले, घाइते युवालाई न्याय दिलाउनुपर्छ भन्ने बुझ्न थाले, जिम्मेवारी लिने मान्छेलाई।
अगाडि सार्नुपर्छ भनेर बुझ्न थालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिई नेपाली जनताले एउटा सरकार सामु अगाडि सम्पिएका थिए। हामीले यो आन्दोलनमा संस्थागत सुधार र रिफर्मेसन खोजेका थियौँ। यो आन्दोलन एउटा सुशासनको लागि भएको आन्दोलन हो भन्ने भाषा सबैको अगाडि राख्न चाहेका थियौँ। दण्डहीनता हन्ने होस्, सार्वजनिक सेवा प्रणालीमा सुधार होस्, सरकारको काममा पारदर्शिता होस् र सरकार कसैको होइन, जसको कुनै छैन उसको चाहिँ राज्य छ भन्ने एउटा भाषामा अगाडि बढोस् भन्नको लागि भएको यो आन्दोलन हो। तर मलाई बोल्न चाहिँ सरकार भनेर सुरु भएको आन्दोलन चुपचापमा परिवर्तन भएको हामीले थाहा पाउनै सकेनौँ जस्तो मलाई लाग्दैछ। अहिले यो अवस्थामा यो आन्दोलन कसरी गयो हामीले बुझ्न सकेका छैनौँ। अहिले सरकारलाई हामीले प्रश्न गर्न खोजिरहेका छौँ, तर सरकारलाई प्रश्न गर्दा सरकारकै विरोधीको रूपमा हामीलाई प्रस्तुत गरिएको छ। राम्रो गर्न चाहनेलाई विरोधी हो भन्ने भाषा परिवर्तन गराई हामीमाथि हेरिएको छ। हामीले सडकमा लडेर रगत बगाएर ल्याएको सरकार हो नि त यो। हामीले नै प्रश्न नसोध्ने कसले प्रश्न सोध्ने? आजको सरकारलाई प्रश्न सोध्नु भनेको हिजोको सरकारलाई राम्रो भनेको हो भन्न चाहिँ म नचाउँदिनँ। हिजोको सरकारले गलत गर्यो भनेर त जेनजी आन्दोलन भएको हो नि। 35 वर्षसम्म पनि गलत गर्दा गर्दै देख्दा देख्दै चुप लागेर बसेको नागरिक समाजमा एउटा प्रश्न लिएर लडेको युवाहरू त हो नि जेनजी। समयमै हाम्रो नेतृत्वहरू गलत हुनुभयो, भोट मार्फत ब्यालेट मार्फत हामीले उहाँहरूलाई हटाउनुपर्छ भनेर सचेत नागरिकको हैसियतले हामीले प्रश्न सोध्ने प्रविधि बसाएको भए त जेनजी आन्दोलन हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन थियो। यी सम्पूर्ण कुराहरू नभएको कारणले गर्दाखेरि नै जेनजी आन्दोलन भएको हो। अब लडेर ल्याएको सरकारलाई पनि प्रश्न नसोध्न पाउने हो भने चाहिँ लोकतन्त्र मर्छ कि भन्ने डरमा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीले तत्कालीन सरकारसँग संविधान संशोधनको आयोग मागेको हो। यो कुरामा हामी अझै पनि प्रश्न हुन के जरुरी छ भने त्यो आयोगको कुरालाई अहिले आएर कसरी बहस पत्रको कार्यदलमा मात्रै परिवर्तन हुँदैछ भन्ने कुरा पनि एकदम डरलाग्दो कुरा पनि हो। संविधान संशोधन गर्ने कुरा चलिरहेको छ, तर अझै पनि हामीलाई स्पष्टता यो प्राथमिकतामा किन पर्यो भन्ने कुरामा स्पष्टता त छैन। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेमाथि अहिलेसम्म पनि कारवाही अगाडि बढाउन सकेको छैन। सरकारले अहिले संविधान संशोधनको कुरा गरिरहेको छ, तर अहिले यसको प्राथमिकता किन भयो भन्ने कुराको स्पष्टता छैन। विपक्षी दलको धारणा के छ, जनताको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने कुरामा कुनै पनि स्पष्टता छैन। जेनजी आन्दोलनका धेरै माग मुद्दाहरू अहिलेसम्म पनि पुरा भएको छैनन्। ती माग पुरा गरिन्छ भनेर गरिएको सम्झौता सुशीला सरकार हुँदा गर्दा नै हामीले स्पष्ट माग राखिरहेका थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नागरिक कवार र वार्तापत्रमा जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्ने भनेर लेखेका थिए। हालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले समेत झापा 5 को आफ्नो चुनावी वार्तापत्रमा सरकार र जेनजी बीच भएको सम्झौतामा पूर्ण पारदर्शिता, समयमै कार्यान्वयन सुनिश्चितता गर्छु भनेर वाचा गर्नुभएको थियो। तर के ती सम्झौता भए बमोजिम काम भइरहेको छ त? के हामीले त्यो कुरा पाइरहेका छौँ त? अहिले पनि जेनजी परिषद गठन गर्ने कुरामा सरकारले किन अनगनाइ गरिरहेको छ? हामीले मागेको ड्राफ्ट र अहिले काम भइरहेको ड्राफ्टहरू किन फरक छन्? यी सम्पूर्ण कुराहरू गर्दाखेरि हाम्रो अहिलेसम्म पनि जेलमै 1135 जना भन्दा धेरै मान्छेहरू जेलभित्रै जेनजी आन्दोलनको क्रममा सहभागी भएकै हिसाबले अहिलेसम्म जेलमा हुनुभएको छ। उहाँको अभिभावकहरू अहिले हेर्नुभयो भने यहाँ धेरैजना यहाँ देख्न पनि सक्नुहुन्छ, उहाँहरू अहिलेसम्म यही हुनुहुन्छ। यदि हो हामीले भनेको कुरा पनि ठिकै छ, सङ्गठित अपराध र जघन्य अपराधमा हामीले माफी दिनुपर्छ भनेर भनेका छैनौँ। जेनजी आन्दोलनको क्रममा राजनीतिक प्रतिशोध साधेर बाटोमा हिँडेको मान्छेहरूको लागि या आफ्नो व्यक्तिवादी उसको लागि अगाडि सर्नुभएको मान्छेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले त माग राखिरहेको छौँ। तर त्यही मागको अन्तर्गत जति पनि झुटा मुद्दा लगाएर अहिलेसम्म जेलमा हुनुभएको मान्छेहरू छ, उहाँहरू चाहिँ प्राथमिकतामा सरकारको किन परेको छैन? उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी त परै जाओस्, उहाँहरू मौलिक हक अधिकारबाट पनि वञ्चित हुनुहुन्छ। दोषी हुनुहुन्छ भने कानुनी हिसाबले कारवाही हुनुपर्छ, तर अहिलेसम्म पनि पेशी सारेको सारै गरेर उहाँहरूलाई दुःख मात्रै दिएर जेलमै किन छोडिरहेको छ अहिलेसम्म भन्ने कुरा हामीले बुझ्न सकेकै छैनौँ। पारदर्शिताको लागि लडेका थियौँ हामी र यो सरकारमा अहिले पारदर्शिता देख्न सकेको छैन। नातावाद नहोस् भनेर लडेका थियौँ, तर अहिले पनि नातावाद भित्रैदेखि जरा गाडेर बसेको छ र अहिले पनि छ। यो कुरालाई चाहिँ हामीले सुधार ल्याउन जरुरी छ जस्तो लाग्छ। प्रविधिमा सुधार होस् भनेर गरेको आन्दोलनमा प्रविधि चाहिँ उही नै छ।
अब लोकतन्त्रको प्रविधिको मान्छे चाहिएको हो, लोकतन्त्र मान्ने मान्छे चाहिएको हो, नत्र तानाशाही प्रविधिको लागि त लड्नुपर्छ थिएन। पहिला केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही तानाशाही प्रविधि नहोस्, सरकार जवाफदेही बनोस्। जनता र सरकार बिचमा भएको जुन एउटा बाटो छ त्यो बाटो एकदमै गाह्रो छ। आवाज पुर्याउनको लागि, लडाइँ लड्नको लागि 11 दिन 12 दिन 2 महिना 3 महिनासम्म मान्छेहरू माइती घरमा आएर आफ्नो आवाज राख्नु परिरहेको छ। यही क्रममा चाहिँ आज यो स्वतन्त्र नागरिक अभियान नेपाल बृहत घोषणा कार्यक्रम भनेर सुन्न पाउँदा खुसी पनि लागेको छ। हो, यसरी नै स्वतन्त्र नागरिकहरूले चाहिँ आफ्नो आवाज र जनताको आवाजको लागि लड्नुपर्छ। सरकार कसैको पनि हुँदैन, हरेक नेपाली जनताको हकहितको लागि काम गर्ने खालको सरकार हुनुपर्छ। त्यसमा नागरिक समाजले यो गर्न खोजेको कुरामा पनि एकदमै खुसी छु। हामीलाई ठिकै छ, सरकार बनेको धेरै समय भएको छैन, यो सरकारलाई यति छिटै मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरामा पनि म मान्दिनँ। तर अहिले जेको बिउ रोपेको छौँ त्यसकै त फल पाउँछौँ भन्ने मात्रै मान्छे हौँ हामी। अहिलेदेखि नै तपाईँ अहङ्कार दम्भ रोप्दै हुनुहुन्छ भने भोलि दिनमा कसरी जवाफदेहिता खोज्ने? केही गलत भयो भनेर औँलाउँदाखेरि अहिले चरित्र हत्या हुन्छ मान्छेको भनिसकेपछि त्यो मान्छे लोकतन्त्रको पक्षमा कसरी सबल भएर आफ्नो आवाज राख्ने? सम्पूर्ण लोकतन्त्रको प्रश्न उठिरहेको बेलामा सरकारको प्राथमिकतामा परेको कुरा सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा साकुम्बासी पर्यो। विनाश र व्यवस्थापनको कहिलेसम्म परिभाषै नबुझेको सरकारले त्यसरी डोजर चलाउनु कहाँसम्मको मानवीयता हो? हामीले सरकारको विरोध गरेको होइन, ह्युम्यानिटी मात्रै खोजेको हो। व्यवस्थित बस्ती बसाउनुपर्छ, सुकुम्बासी भनेर यो नामाङ्करण गराउनु नै गलत हो। यो राज्य भइसकेको देशमा कहिले पनि कोही पनि निमुखा गरिब जनता दुखी भनेर हुनै पर्दैन भन्ने मान्छे हो हामी। जनताले हरेकको प्रश्नको उत्तर दिनुपर्छ, जेनजी परिषद गठन हुनुपर्छ र सरकारसँग भएको सम्झौता जुन 10 बुँदे सम्झौता छ त्यो सम्झौता बनाउने साथीहरू, त्यो सम्झौताको कार्यान्वयन गर्न लागि परिराख्नु भएको साथीसँग सरकारले वार्ता पनि गर्नुपर्छ। संविधान संशोधनको काम त गर्नुपर्छ, तर पहिला नागरिकलाई के चाहिएको छ भन्ने बुझेर मात्रै संविधान संशोधनतर्फ हात हाल्नुपर्छ। र अब अन्तिममा म चाहिँ के भन्न गइरहेको छु भने लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ। लोकतन्त्रको साख नै प्रश्न हो। प्रश्न सोध्नु भनेको सरकारको विरोध गर्नु होइन, सरकारलाई जिम्मेवारी बनाउनु हो, जनताको आवाज सुनाउनु हो र ऐना देखाउनु हो। कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ। अहिलेसम्म पनि सडकमा हुने मान्छेलाई अपराधीकरण गराइँदैछ, त्यो होइन। सडकमा आउन सबैभन्दा ठुलो आत्मबल लाग्छ, त्यो आत्मबल जुटाएर आफ्नो अमूल्य सपनाहरू साथमा लिँदै र देशको लागि केही गर्नुपर्छ भनेर यसरी अभियान गरेर अगाडि बढ्नु भएको नागरिक अभियन्ताहरू सबैजनाहरू चाहिँ यो सरकारको पनि जवाफदेहिताको स्टेक होल्डर हो र सरकारले जवाफ पनि दिनुपर्छ। जेनजी आन्दोलनले धेरैलाई आफ्नो आफ्नो तरिकाले बुझेका छन्, कसैले यसलाई विरोधीको रूपमा र कसैले युवा आवाजको रूपमा बुझिरहेका छन्। तर यो आन्दोलनले खोजेको भनेको वास्तविक रूपमा सकारात्मक परिवर्तन नै हो। यो परिवर्तनले सम्पूर्ण नेपाली हक हितको लागि काम गर्छ भन्ने लागिरहेको छ र हामी प्रश्न गर्न छोड्दैनौँ र हजुरहरू पनि नछोड्नुहोस्। अभिभावकहीन महसुस भइरहेको थियो जेनजीहरूलाई, अभिभावकहरू स्वतन्त्र रूपमा यसरी अघि बढेको देख्दा खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। तर यो आवाज चाहिँ हामीले अझै यहाँबाट मात्रै होइन, हरेक क्षेत्र क्षेत्रबाट, हरेक गाउँ गाउँबाट यत्रो आन्दोलन गरेर मागेको कुनै पनि सत्ता होइन। जेनजीले 10 बुँदे सम्झौता हो, त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80 जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले। त्यो 10 प्रधानमन्त्रीको पद मागिएको होइन, तर जनतालाई भोट मताधिकार कसरी प्रयोग गर्ने भनेर चुनाव मागिएको सम्झौता हो। संविधान सुधारको बहस पत्र होइन, संविधान सुधारको आयोग मागेको हो। जेनजीले पनि आफ्नो भावना जसरी बालेन्द्र शाहज्यूले तपाईँहरू आफ्नो देश कस्तो देख्न चाहनुहुन्छ भन्नुहोस् भनेर स्ट्याटस मार्फत भन्नुभएको थियो, स्ट्याटस मार्फतबाट भनेर नभएर जेनजी परिषदबाट जेनजीहरूको नेपालभरि भएको जेनजीहरूको आवाज समेट्ने थलोको रूपमा जेनजी परिषद मागिएको हो। सकारात्मक पक्षको निर्णय गर्नको लागि 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउनुपर्छ। जेलमा भएको जेनजीहरूलाई राजनीतिकरण गर्न पाइँदैन, झुटा मुद्दाहरू लगाएर अहिलेसम्म पनि सरकारले राख्न पाउँदैन। उहाँहरूलाई छिटोभन्दा छिटो झुटा मुद्दा फिर्ता गरेर रिहाई गर्नुपर्छ। घाइतेको रिहेबिलिटेसन सेन्टरको काम छ, शहीदको न्यायको काम छ। गौरीबहादुर कार्की आयोगले 23 गते सिफारिस गरेको मान्छेलाई सरुवा बरुवा गरिँदैछ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। र 24 गते उहाँले छुनु भएको छैन, 6 महिनासम्म हामीले हाम्रै करको तलबले उहाँलाई पालेको हौँ र अहिले 24 गते छानिएको छैन। अघि भर्खर पनि कुरा गर्नुभयो, 24 गते चाहिँ 2 हप्तामा छानबिन गराउँछु भन्नुभएको मान्छेले अहिलेसम्म छानबिन भएको छैन। यदि उहाँहरू दोषी हुनुहुन्छ भने 24 गतेको घटनाक्रममा डराउनु भएको हो कि आफै दोषी भएर होइन भने छानबिन गर्न चाहिँ उहाँहरू किन अन्कनाइराख्नु भएको छ? हरेक नेपाली नागरिकले प्रश्न सोधौँ। अनि यो कार्यक्रममा बोल्न यति स्थान दिनुभएकोमा, पत्रकार मित्रहरू यहाँ आइदिनु भएकोमा अनि सम्पूर्ण नागरिकहरूलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमका प्रस्तुताज्यू, यस स्वतन्त्र नागरिक अभियान नेपालको घोषणा सभामा मलाई यहाँसम्म बोलाउनु भएकोमा शुभकामना दिँदै यो कार्यक्रमलाई अगाडि बढाउँदै स्वतन्त्र भन्ने शब्द छ, त्यसकारण ऋषिजी तपाईँ स्वतन्त्र हुनुहुन्छ, पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। तपाईँ सरकारसँग गएर सरकारलाई दबाब दिन स्वतन्त्र हुनुहुन्छ, तपाईँ अभियन्ता भटा गएर अभियान लिन स्वतन्त्र हुनुहुन्छ, गुरुकहाँ गएर अर्ती लिन स्वतन्त्र हुनुहुन्छ र अनुभव प्राप्त व्यक्तिहरूसँग अनुभव साटासाट गर्न अथवा आवश्यक परेको अनुभव लिन स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र नागरिक अभियान जनता, देश र विद्यमान अवस्थालाई बाट जनतालाई अगाडि बढाउनलाई यो कार्यक्रमले साथ दिँदै अगाडि बढ्दै यसको गरिमामय उपस्थिति यो राज्यमा रहोस् भन्ने शुभकामना म ऋषिजीलाई दिन चाहन्छु। शुभकामना छ। अग्रपङ्क्तिमा रहनुभएका विद्वत व्यक्तित्व गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानसहित उहाँहरूको छेउमा बसेर आफ्ना कुराहरू राख्न पाउँदाखेरि मलाई खुसी लागेको छु र म केही कुराहरू राख्छु। यो अभियानको वाचापत्र मैले पढ्न भ्याएँ। वाचापत्र र मैले बोल्ने कुराहरू धेरै छन्, त्यसका सबै बुँदाहरूलाई पढ्दै जाने र भन्दै जाने भने व्याख्या गर्ने भनेदेखि समय मलाई पनि पुग्दैन। यहाँ हुनुहुन्छ गुरुहरू, मैले धेरै बेर लिन मिल्दैन। त्यसकारण म एकदम दुई चारवटा बुँदामा मात्र केही कुराहरू राखेर जान्छु। ऋषिजी, मैले हजुरसँग मलाई पहिलो पटक टेलिभिजनमा लिएर गएर तनावमुक्त समाजको लागि एउटा कार्यक्रम अगाडि बढाउने विचार गरेको छु भनेको थिएँ। सो विचार तपाईँले मलाई अगाडि लिएर गइदिनु भएको थियो। तनावमुक्त समाज बनाउनलाई शिक्षा र स्वास्थ्य अनि त्यसपछि गएर बुढेसकालको जिम्मा, सामाजिक सुरक्षा, यो तिनवटा कुराबाट मान्छे भ्रष्टाचार गर्न उद्धत छ। त्यसकारण यो तिनवटा समस्याबाट मुक्त गरौँ देशलाई। तर सिधै होइन भनेको छु मैले, पैसा लिन पाइँदैन। सिधै होइन तर पैसा लिन पाइँदैन। अर्थात् जनताले तिरेको करबाट पहिले त्यो शीर्षकमा पैसा छुट्याउँ। ट्याक्समा लाग्ने रकमको जम्मा 10% छुट्याइदियो भने यो देशमा डाक्टरलाई 2 लाख तलब, नर्सलाई 1 लाख रुपियाँ तलब, बिरामीलाई भयो जति उपचार किर्नी सित्तैमा भ्याइन्छ र पुग्छ। त्यो छ। अहिलेसम्म त हाम्रो करको त क्रस म्याचै हुँदैन। चुहाउट कति छ, चुहाउट रोकिने बित्तिकै चुइने पैसाले उपचार गर्ने भइगयो नि, त्यो व्यक्तिको खातामा गएको छ। चुहाउट रोकौँ, चुहाउट नियन्त्रण सम्बन्धी पनि उहाँले कुरा राख्नु भएको रहेछ, त्यो तिरौँ। सिधै होइन भने कर तिर्या पैसा लाग्छ भनौँ भने बिरामी मर्का दिन बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन। शिक्षा सिधै आउँदैन होला गुरु, डाक्टर साहब हुनुहुन्छ यहाँ। गुरु, बौद्धिकहरूको क्षमता किन्न सस्तोमा किन्छु भनेर पाइन्छ, लगानी कम छ, अनि त्यो लगानी उठ्ने गरी बौद्धिकलाई अगाडि बढाउने गरी दिनु त पर्यो। त्यो दिनलाई के गर्ने? शिक्षाको शीर्षकमा करबाट पहिल्यै छुट्टौ, राजस्वबाट शिक्षा मन्त्रालयलाई बजेट होइन, स्वास्थ्यलाई बजेट होइन, स्वास्थ्य र शिक्षालाई भाग छुट्याउ, अनि त्यस पछाडि गएर राज्य विकास निर्माणमा लैजाऊ। सामाजिक सुरक्षामा 10%, स्वास्थ्यमा 10%, शिक्षामा 10%, करको है, करको पैसाको होइन है, करको त्यति पैसा छोडिदियो भने राज्यले सार्वजनिक बजेट भाषण गर्दा दिन शिक्षा क्षेत्रलाई, स्वास्थ्यलाई र तपाईँको सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। त्यो पैसा नछुटाउने बित्तिकै 7 खरब रुपियाँ पैसाको कारोबार सकिन्छ। सरकारले अहिले भएका कर्मचारीहरूलाई खान पुग्ने गरी खाना तलब दिन पुग्छ, अर्थात् 1 लाख रुपियाँ भनौँ न अहिलेको नेपालको उसमा मनग्गे दिन पुग्छ। 1 लाख रुपियाँ दिए पछाडि अब सुशासन आउँछ है गुरु। पेटभरि नखाइकन काम गर्नु सक्दैन। 30,000 तलब, 20,000 घर भाडा, 5,000 बिजुली पानी बत्ती, फोहोर एडिएसएल र मोबाइल चार्ज, 5,000 अफिस जाऊ फर्केर आऊ, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ, पुग्दैन पैसा हिसाब स्थितिको। बुढाबुढी पढाउनु पैसा छैन। घर पाइ कसैको जागिर होला, त्यसले अलिअलि जोगिएला। राज्यले तोकेको ठाउँमा गएर भाडामा बस्नु पर्यो भने त पुग्दैन होला नि गुरु। त्यसकारण त्यो दिन पुग्छ। अब मनग्गे पैसा दिइसके पछाडि चाहिँ डेलिभरी they भाइ, जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छस्। तलब खानुपर्छ भने पछाडि उसले काम गरेर आफ्नो पारिश्रमिक पाइसके पछाडि त्यसको क्षतिपूर्ति त दिनु पर्ला नि। शिक्षक गुरुहरूलाई तलब अहिले दिएको तलबभन्दा बढी तलब दियो, सुविधा दिइयो, अनि भनियो के तपाईँसँग पैसा मात्र दिए होइन, विद्यार्थी कुनै पनि सीभन्दा कम नआओस्। कतिजनालाई सक्नुहुन्छ भन्नुहोस् त? यही पैसाले फ्री अफ पैसै परेन, ठिक छ, 12 कक्षासम्म फ्रीमा पढौँ, 12 पछि कसैले पढ्दैछ भने त्यसमा रकम सरकारले न्यून ब्याज वा बिना ब्याज आफैले तिर्ने गरी उसलाई पैसा उपलब्ध गराइदिउँ। घर धितो राख्नु नपरोस् गुरु, उसले आफैले कमाउँछ, भोलि डाक्टर भए पछाडि उसैले कमाउँछ, खाना पनि छोडौँ, बिस्तारै बिस्तारै बोल पनि मासिँदैन, पैसा पनि परेन। बाबुले छोराछोरी पढाउनलाई पैसा खर्च गर्नु पर्ने। त्यसकारण मैले तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजी छ भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र 1000को नोटलाई बहिष्कार गर्नु। अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा कुरा रहेछ, 500 र 1000को नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै बनाऊ, सबै खाताबाट ट्रान्जेक्सन हुन्छ। अब योभन्दा ट्रान्सपरेन्स कहाँनिर खोज्नुहुन्छ? 2 रुपियाँको रेकर्ड एकाउन्टेन्ट चाहिँदैन, स्टेटमेन्टले बताइदिन्छ। अनि अब अनाधिकृत पैसा कसैले कमाएको, शङ्कास्पद गतिविधि गरेको देख्ने बित्तिकै कठालो समाउ, सिस्टमले मान्छेलाई लाइनमा ल्याउँछ। तपाईँ घुस नखानुहोस् भनेर, मेरो पक्षमा लुसुको बोलिदिनुहोस् भनेर सडकमा बसेको बेला गोजीमा पट्याएर अथवा ट्राफिकले बिलबुक जाँदै गर्दा बिलबुकभित्र 1000को नोट हालिदिएर पाना नम्बर 3 मा छ भनेर दिए पछाडि त छोडिदिइहाल्छ नि। त्यो राख्दै नराखौँ, लाखको कर हातबाट बाहिर लैजाउँ, निकालिदिउँ, हामीले त्रिपक्षीय कारोबार गरौँ, बैंक साक्षी राखेर घुस कसैले खाँदैन। देशमा भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो। भ्रष्टाचार न्यूनीकरणको उपाय यो पनि एउटा हो। यो उपाय अवलम्बन गरौँ, राजस्व चुहाव रोकिन्छ। राजस्व चुहाव गर्नु नदिउँ, जनतासँग हर्जाना जरिवाना लिनु पर्दैन। मैले पटक पटक यो सामाजिक सञ्जालमा आवाज उठाएको छु, हर्जाना जरिवाना खाने, हर्जाना जरिवाना कहिले लिनै पर्दैन, सजाय भोग्नै पर्दैन। अपराध नगर्ने कसलाई सजाय? अपराधै गर्नु नपर्ने अवस्था आउँछ। कर छलिनु हुन्न सर गुरु, डाइरेक्ट कर लिएर गएर राजस्व खातामा जम्मा हुने एप छ त अहिले, जम्मा गरिदिउँ। सोझो कर राजस्व खातामा जम्मा हुन्छ भने कहाँनिर चाहिँ छलो? कर नचले पछाडि त्यसलाई जेल हाल्नु किन पर्यो भने अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ। यो भइसके पछाडि हामीलाई यो पारदर्शिता आउँछ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, अहिले होइन 2 वर्षपछि सुरु गरौँ अहिले, किनभने हामी कहाँ पूर्वाधार पुगेको छैन, अर्को के पुगेको छैन, नेटवर्क पुगेको छैन, त्यो पहिला पुऱ्याउँ र अनि नजानीलाई सिकौँ। भ्रष्टाचारी सिकिँदैन, नजानीले सिक्छ। अब अन्त्यमा म एउटा शब्द भन्दै जान्छु। यो देशमा सबैभन्दा पीडा अहिले सुकुम्बासी समस्या छ। 5 वर्षभित्र यो देशलाई नो होमलेस, होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई, तर राज्यले दिएर होइन, जनतालाई साथमा लिएर। राज्यले भूकम्पमा 2 खरब 40 अरब रुपियाँ बाँड्न 7 वर्ष लगायो, अर्थात् भन्या बेला दिएन। यदि राज्यले 4 देखि 5 खरब रुपियाँ पैसाको जनता आवास बैंक स्थापना गर्छ र भएका सहरहरूलाई विस्तारीकरण गर्छ, नयाँ सहरहरूको स्थापना गर्छ, उत्पादनशील भूमिमा नयाँ वास्तुको अवधारणा लिएर आउँछ र त्यहाँ घर बनाउँछ, अनि 30 वर्ष भुक्तानी 1 करोड ऋण ब्याज 1% 1.5 नलिँदा नि केही फरक पर्दैन। भूमिको पैसा आइहाल्छ राज्यलाई, बनाउने घर 30 लाखमा हो, 8 कोठा घर बन्छ, सुविधा सम्पन्न सुरक्षित आवास बन्छ, 1 करोड ऋण 30 वर्ष भुक्तानी, जनताको बचत हो, अनिवार्य बचत। 30 वर्ष पछाडि त्यो घर 5 करोडको, अहिलेको सुकुम्बासी अबको 10-15 वर्ष पछाडि करोडपति। यो देशमा सब सुकुम्बासीलाई करोडपति बनाउन सकिन्छ। मोडालिटी चयन गरौँ। यसको लागि तपाईँ अगाडि बढ्नुहोस्। यो नागरिक अभियानले साथ दिन्छ भने यो गरौँ। अनि जनता आफैले कमाउने हो नि त, यो त आफूले कमाउने आफैले तिर्ने, तिर्ने पैसा उसकै किस्ता गरेर हो। एक पिँढीलाई घर बनाएर त्यो पछाडि दोस्रो पिँढी बनाउनु पर्दैन। अब यो सम्भव भयो भने अमेरिकामा नि छैन, 100% भन्न मिल्दैन, तर होमलेस मुक्त देश नेपाल, यसलाई सुरु गर्न सकिन्छ। यो भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
अस्सलाम वालेकुम, नमस्ते। म मुस्कान खातुन। सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा मलाई महसुस भएको कुरा, मलाई लागेको कुरा चाहिँ यो कार्यक्रम भनेको चाहिँ एउटा जेनजी युवाको लागि आवाज बनेर उठेको कार्यक्रम हो जस्तो लाग्छ। यो कार्यक्रम चाहिँ वास्तवमा जेनजी युवाले मागेको कुरा हामीले जसरी भए पनि परिवर्तनका लागि आवाज निरन्तर रूपमा बनेर स्वतन्त्र नागरिक अभियान बनेर उठेको जस्तो लाग्छ। आजभन्दा केही महिना अगाडि भाद्र 23 र 24 गते भएको आन्दोलनमा कति जेनजी युवाहरूले हामीलाई परिवर्तन चाहेको छ, अब हाम्रो देश परिवर्तन होस्, अब जेनजी युवाको माग पुरा होस् भन्नको लागि नै त्यो आन्दोलन भएको थियो। त्यो आन्दोलन हुँदै क्रममा कति युवाहरू घाइते भएन, कति युवाहरूले आफ्नो ज्यानसम्म गुमाएन, तर युवाहरूको माग अहिलेसम्म पुरा हुन सकेका छैन। अहिलेसम्म जेनजी युवाहरूको भावना बुझ्ने सरकार बनेको छैन जस्तो मलाई महसुस भइरहेको छ। म अस्ति भर्खरै सिनामङ्गल केएमसी हस्पिटलमा एउटा जेनजी युवा घाइतेलाई भेट्न गएको थिएँ। उहाँको टाउकोमा गोली लागेर उहाँ घाइते हुनुभएको हुनुहुन्थ्यो र त्यो दिन उहाँ बेहोस भएर आजसम्म उहाँ उठ्न सक्ने अवस्था छैन। उहाँसम्म अहिलेसम्म उहाँ होसमा आउनुभएका हुनुहुन्न। उहाँ अहिले पनि आफ्नो जीवनबाट लड्दै हुनु गइरहेको छ। त्यो समस्या त्यो अहिले पनि सरकारले बुझेका छैन। एउटा जेनजी युवाले आफ्नो ज्यान गुमायो, कति धेरै युवा घाइते भए, तर पनि समाज किन परिवर्तन भइरहेको छैन? तर पनि जेनजी युवाहरूले माग गरिराख्दा, जेनजीहरूले आवाज उठाइराख्दा नयाँ सरकारको विरोध गर्यो भन्ने चेतनाहरू भन्ने आवाजहरू उठिरहेका छन्। तर वास्तवमा यो विरोध गरेका होइनन्। जेनजी युवाहरू फ्रस्ट्रेट भएर अब अगाडि बढेर कसरी हाम्रो देशमा परिवर्तन होस् भनेर बोल्न चाहिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा यो आर्थिक र सामाजिक र राजनीतिकको रूपमा मैले के भन्न चाहन्छु भने कुनै पनि देश विकास केवल एउटा सडक, भवन र ठुलो योजनाले मात्रै हुँदैन। जबसम्म हाम्रो देशमा एउटा सामाजिक रूपमा परिवर्तन हुँदैन, जबसम्म हाम्रो देशमा आर्थिक रूपमा परिवर्तन हुँदैन, जबसम्म हाम्रो समाजमा राजनीतिक रूपमा परिवर्तन हुँदैन, तबसम्म एउटा देश बनाउन धेरै जटिल छ जस्तो मलाई लाग्छ। हाम्रो समाजमा भएको मेन समस्याहरू मैले बुझेको अनुभवहरू भन्न चाहन्छु। गरिबी, बेरोजगारी, अशिक्षितहरू धेरै युवाहरू छन्। अझै पनि हाम्रो समाजमा जात, धर्म, भाषा वा लैङ्गिक आधारमा धेरै रूपमा हिंसाहरू भोगिरहेका जस्तो लाग्छ। जबसम्म यो हिंसाहरूको अन्त्य हुँदैन तबसम्म समाज पूर्ण रूपमा विकास र एउटा चेतनाको रूपमा जाँदैन जस्तो लाग्छ। आर्थिक रूपमा म के भन्न चाहन्छु भने अहिले पनि कैयौँ युवाहरू आफ्नो रोजगारीको सिलसिलामा विदेश जानुपर्ने अवस्था देखिरहेका छौँ। रोजगार छैन आफ्नो देशमा, केही पैसा कमाउँ भनेर बाहिर गएका अवस्थाहरू छन्। म के भन्न चाहन्छु भने अहिले हाम्रो समाजमा एकदमै हाम्रो देशमा कल कारखानाहरू खुलेर धेरैभन्दा धेरै युवाहरूलाई रोजगार पाएर केही गर्न सक्यो भने बल्ल आर्थिक रूपमा पनि हाम्रो समाज बलियो बनेर जस्तो लाग्छ। एउटा सामाजिक रूपमा म के भन्न चाहन्छु, जबसम्म हामीले सबै जेनजी युवा, सबै नागरिकले आवाज उठाउँदैन तबसम्म परिवर्तन केही पनि हुनेवाला छैन जस्तो मलाई महसुस हुन्छ। राजनीतिक देश चलाउने एउटा मुख्य आधार हो। जबसम्म राजनीतिलाई नै चेतना हुँदैन, जबसम्म राजनीति नै होइन वास्तवमा मेरो देश अवसरमै परिवर्तन गर्नुपर्छ, मेरो देशमा नि केही पनि कमी छैन, म परिवर्तन गरेर देखाउँछु त्योसम्म लाग्दैन भने तबसम्म हाम्रो देश परिवर्तन हुँदैन जस्तो लाग्छ। हामीले यो जेनजी आन्दोलनमा धेरै युवाहरूले हाम्रो एउटा सरकारसम्म परिवर्तन गर्यो। किन? किनकि हाम्रो माग पुरा होस्, हाम्रो देश परिवर्तन होस्, हाम्रो जे पनि हामीले अवसरहरू पाइरहेको छैनौँ त्यो अवसरहरू आफ्नै देशमा पाऊँ भनेर आवाज उठेको थियो। तर पनि अहिले पनि युवाहरूको सुनिदिने सरकार बनेको छैन जस्तो लाग्छ मलाई चाहिँ। म के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरूको माग पुरा गर्नको लागि सरकार बनेका थिए। तपाईँहरू प्लिज एउटा जेनजी युवाको माग सुनेर उहाँहरूको कुरालाई उठान गरेर काम गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिले कति धेरै हाम्रो देश ऋणमा डुबेको छ। म के भन्न चाहन्छु भने ऋण लिएर परिवर्तन र एउटा ठुल्ठुलो भवन बनाउने, सडक बनाउने, त्यसका लागि मात्रै देश परिवर्तन हुँदैन। ऋण लिएर पनि कारखाना उद्योगहरू एउटा उत्पादन गरेको भए सायद कैयौँ करोडौँ नेपालीले यहीँ रोजगारहरू पाएको भए सायद हाम्रो नेपाल, हाम्रो देश परिवर्तनको बाटोमा जान सक्थ्यो होला जस्तो लाग्छ। र म यही नै भन्न चाहन्छु कि जेनजी युवाहरूको माग पुरा होस्, जतिजनाले आफ्नो ज्यान र घाइते भएका थिए उनीहरूको मागहरू पुरा होस्। र धेरै बाहिर बसेका जनताले, बाहिर बसेका युवाले के भन्छन् भने अब हामी नेपाल फर्किनुपर्छ है, अब हामीले अवसर पाउँछौँ है नेपालमै, तर पाएका छैनन्। उहाँहरूको सपना केवल पुरा होस् भन्न चाहन्छु। र अब हामी स्वतन्त्र नागरिक अभियानलाई सपोर्ट गर्न जरुरी छ। यो अभियान भनेको तपाईँ मेरो हजुरको होइन, यो अभियान भनेको सम्पूर्ण नागरिकको अभियान हो र सम्पूर्ण नागरिक एकजुट भएर एक निरन्तर रूपमा आवाज उठाएर निरन्तर रूपमा हामीले केही गर्न सक्यौँ भने अवश्य नै हाम्रो देश परिवर्तनको बाटोमा जानेछ र अवश्य नै हाम्रो देशलाई एकदमै राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ। र म आफ्नो भनाइ यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक अभिवादन। स्वतन्त्र नागरिक अभियानले पीडितहरूको मुद्दा उठाउँछु भनेर हाम्रा साथी ऋषि धमलाजीले भन्नुभयो। नेपालमा पीडित कति छन् त? 14 लाख त जम्मा सहकारी पीडित मात्रै छन्, मिटर ब्याज पीडित, लघुवित्त पीडित, साथसाथै भुटानी शरणार्थीको नाममा ठगेका दशौं हजार पीडितहरूको पनि आवाज उठाउनु होला नि त ऋषि धमलाजी। देशले काचुली फेर्छ भनेर नै बालेन्द्र शाहको सरकारको अहिले करिब 2 महिनादेखिको उपस्थिति छ र यो उपस्थिति र गतिशीलता, रफ्तार र बालेन्द्र शाहज्यूको अनुपम नमुना नेतृत्वले केही काम गर्न खोजेको जस्तो पनि देखिन्छ। तर काम गर्न खोज्दैमा मलाई बोल्न दे सरकार भनेर अभियान लिएर आउनुभएका प्रधानमन्त्रीज्यू नै अहिले सुनसान हुनुभएको छ। प्रतिपक्षीहरूले सदनमा कोलाहल मचाए तापनि उहाँ टस मस हुनुभएको छैन र भर्खर मात्रै एकजना रासोपाकै सांसदले यो सरकारमाथि पनि धेरै खतरा उत्पन्न भइसकेको छ भनेर भू राजनीतितिर इङ्गित गर्नुभयो। नेपालको इतिहास हेर्नुहोस्, भारतको नेपालको राजनीतिमाथि प्रभाव अहिले होइन, रणबहादुर शाहको पालिदेखिको हो। स्वामी महाराजको रूपमा बनारस निर्वासित हुनुभएको सुबेदार भीमसिंह थापालाई लिएर भारतकै सहयोगमा नेपाल फर्केपछि शेरबहादुर शाहको 2.5 वर्षे नाति पनि भीमसिंह थापाले काट्नुभयो र त्यसपछि सुरु भएको नेपालका विभिन्न पर्वहरूमा रगतको खोलो बगेको त इतिहास साँची नै छ। त्यसै गरी भाद्र 23 गते र 24 गते बगेको खोलो, रगतको खोलो पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने यो नयाँ सरकारलाई हाम्रो अनुरोध छ। त्यसको साथसाथै नेपालको राजनीति परिवर्तन 2007 सालमा पनि भारतकै सक्रियता, राज संस्था र नेपाली काङ्ग्रेस र भारतको सहयोगमा प्रजातन्त्रको पुनर्बहाली 46 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले घटक वामपन्थी दोस्रो घटक भारतकै सहयोगमा नेपालमा पुनः प्रजातन्त्रको स्थापना र त्यसै गरी सातौँ एक पक्ष माओवादी अर्को पक्ष र भारतकै सहयोगमा 12 बुँदे सहमति गराई गणतन्त्रको आगमन र राजतन्त्रलाई लगेर नर्कमा पुर्याउने अभ्यास पनि गरियो र जेनजी आन्दोलन चाहिँ कसैको प्रभावले नभएको भए तापनि यो भारत र चीन साथसाथै विश्व शक्ति अमेरिकाको यो देश रणमैदान नबनोस् भन्दै म यो स्वतन्त्र नागरिक अभियानको सफलताको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि उहाँसँग कुरा गरेर उहाँसँग पछि हामी जोडिएर अगाडि बढ्दाखेरि तपाईँको पहिलो चरणमा घाइते कार्ड बन्यो, जुन कार्डबाट घाइतेले शिक्षा, स्वास्थ्य, रोजगार अनि नगद 20,000 दिने सरकारको क्याबिनेटबाट निर्णय भएको थियो। सरकारले अहिलेसम्म दिएको घाइतेलाई भनेको त्यही 35,000 मात्रै हो। अनि अन्तरिम सरकारसँग हाम्रो 10 बुँदे माग भएको थियो, त्यसमा तपाईँको 15% पनि काम भएको छैन। त्यो 15% काम पनि हामी आफै फिल्डमा खटिएर शैक्षिक संस्थाको हरेक शिक्षा चिकित्सा आयोग होस्, सिटिबिटी होस्, सिएचआरडिसी होस्, तपाईँको अनि शिक्षा संस्थानदेखि लिएर तिनटै चारवटै शिक्षा संस्थानमा गएर पेपरसँगै आफू गएर त्यो काम केही लगभग 25% काम भएको होला, बाँकी जस्ताको त्यस्तै छ। अनि दुई तिन दिन अगाडि हामीले असीम शाह र सरकारको प्रमुख सल्लाहकार लीलाधर सुवेदीजीसँग भेटघाट भयो। उहाँले प्राथमिक हजुरको औपचारिक रूपमै माफी माग्नु भएको छ, घाइतेको माग मुद्दाहरू ढिलासुस्ती भएको छ र अहिलेसम्म पुरा गर्न हामी असक्षम छौँ र घाइते र सरकारको दूरी भएकोमा त्यसमा पनि उहाँले खेद प्रकट गर्नुभएको छ। र आगामी समयमा म घाइते चेन्जी नेपालको उपाध्यक्षको नाताले के भन्न चाहन्छु भनेपछि यदि सरकारको रवैया यही रहनेछ र घाइतेप्रति उहाँ सिरियस नभएर यो हाम्रो 10 बुँदे माग अगाडि बढाउनु भएन भनेपछि हामी फेरि आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। अहिलेसम्म हामी सरकारसँगै छौँ, सरकारकै लागि छौँ, सरकारको राम्रो कामको लागि हामी ताली बजाउनेछौँ, सरकारको नराम्रो कामको लागि हामी खबरदारी पनि गर्नेछौँ। तर हाम्रो माग पुरा हुनु पर्यो। न परिषदको काम पुरा भएको छ, न आयोगको काम पुरा भएको छ। गृह मन्त्रालयमा गृहमन्त्रीजी हुनुहुन्न, तर उहाँको सचिवालयले काम हेरिरहेछ। उहाँको सचिवालयको प्रमुख स्वकीय सचिव जेम्स कार्की, यहीँबाट भन्न चाहन्छु उहाँलाई जाओस् है सूचना, 50 चोटि 100 चोटि 150 चोटि कल गरेको छु, कल रेकर्ड चेक गर्दा हुन्छ, उहाँको फोन उठ्दैन। घाइते अहिले पनि अस्पतालको बेडमा तडपडिरहेछ, फोन आइरहेछ मलाई हरेक दिन शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा, उहाँको चाहिँ फोन उठ्दैन। उहाँ के गर्दै हुनुहुन्छ खै? आफ्नो मान्छे हाल्दै हुनुहुन्छ। हेर्नुहोस् हरेक सचिवालयमा हेर्नुहोस् राजसभाको को को हुनुहुन्छ, हाम्रो घाइतेहरू जेलमा हुनुहुन्छ, उहाँको राजसभाको कार्यकर्ता हरेक सचिवालयको त्यो सचिवालयमा जतिहरू अटाउनुहुन्छ स्वकीय सचिवदेखि अन्य अन्य पोस्ट लिएर बस्नु भएको छ। त्यो डाटा झिक्नुहोस्, निकाल्नुहोस्। अनि हाम्रो घाइते 1100 भन्दा बढी जेलमा हुनुहुन्छ, उहाँलाई निकाल्न सरकारले के पहल गरिरहेछ त्यसको प्रगति विवरण देखाइयोस्। अहिलेसम्म यो कति 7-9 महिना भयो अन्तरिम सरकार र नयाँ सरकार लगाएर अहिलेसम्म घाइतेको लागि यो सरकारले के गर्यो त्यो प्रगति विवरण देखाइयोस्। एउटा घाइतेलाई पनि जागिर लगाउन सकेका छैन यो सरकारले। 2630 घाइते सरकारसँग रेकर्ड छैन, मसँग छ, हामीसँग छ, घाइते जेन्जी नेपालसँग छ, हामी त्यो तथ्य दिन सक्छौँ। त्यही भएर आम नागरिकसँग म अनुरोध गर्न चाहन्छु यो विषयमा सरकारलाई दबाब दियोस्। अनि म विशेष धन्यवाद हाम्रो सरिस्मा थापा सिसलाई दिन चाहन्छु, जसले हामीलाई आजसम्म घाइते भएको दिनदेखि यहाँसम्म साथ दिनु भएको छ। धन्यवाद।
बिचरा एकेडेमीको 5 करोडको बिल्डिङ। सभापति महोदय, अब मञ्च त माथि पनि तल पनि खाली भइसक्यो जस्तो छ। प्रमुख अतिथि हाम्रो आदरणीय डाक्टर विमल कोइराला, जेनजीका युवा युवतीहरू पनि आज मौका मिल्यो। सरिस्मा थापा, उता वादी अभियन्ता म्याडम, उहाँलाई पनि मैले छाछ सुस मात्रै देखेको थिएँ, आज उहाँका विचार सुन्यो। एक से एक लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यतिकै आदरणीय व्यक्तित्वहरू उता पत्रकार बन्धु च्यास्ल्याक्क भन्ने चलन छ, गाह्रो छ पत्रकारहरूको पनि जीवनलीला। पब्लिक स्पिकिङमा चाहिँ एउटा नियम छ, 1 घन्टासम्म चाहिँ मान्छेले दुइटै कानले सुन्छ अरे कि 1 घन्टासम्म चाहिँ, 1 घन्टाबाट अगाडि बढिसकेपछि एक कानले मात्रै सुन्छ अरे, 2 घन्टा लागेपछि चाहिँ बास बस्छ मात्रै अरे, कुरा केही पनि हुँदैन अरे।
अब हामी अहिले 4 घन्टा जति डाक्टर साहब कति भयो? 4-5 घन्टा भइसक्यो। अब कतिपय साथीहरूले तत्त्व कुरा आएन, कुरा दोहोरियो, पुरानो कुरा आइयो भन्ने समेतको गुनासो हामीले सुन्यौँ नि त। कारण त्यो हो, कङ्क्रिट एजेन्डा हुनुपर्छ र ती एजेन्डाहरूमा उभिएर कार्यक्रमको समसामयिकतालाई पक्रेर विचार दिने प्रयास गरियो भने मात्रै तत्त्व कुरा आउँछ। त्यसरी हेर्दा अब हाम्रो ऋषि धमलाजीले स्वतन्त्र नागरिक अभियान नेपाल भन्ने एउटा नयाँ अभियान उहाँले थाल्नुभएको सन्दर्भ छ र त्यसका लागि हामीलाई शुभकामनाका लागि आमन्त्रण गर्नुभएको यति हो विषयवस्तु। अब उभिएपछि दुई शब्द भनिहाल्नुपर्छ भन्ने सन्दर्भमा मात्रै यसलाई अलिकति विस्तारित गर्नु त्यति बेमनासिब हुँदैन। त्यता जाँदाखेरि सुरुदेखि ऋषि धमलालाई चाहिँ मैले एउटा पत्रकारको रूपमा हेर्न चाहेको, किनभने उहाँ अब्बल पत्रकार हुनुहुन्थ्यो। तपाईँसँग कुरा गर्न सबै मानिसहरू लालायत हुन्थे, सबैलाई न्याय गर्ने तपाईँको शैली पनि आश्चर्यको थियो। म जस्तो सबैले इग्नोर गरेको 12 भाइले लखेटेकोलाई समेत उहाँले कहिलेकाहीँ बोलाएर मलाई अन्तर्वार्ता लिनुहुन्थ्यो। भनेपछि अरूले त त्यसै पनि न्याय गर्नुहुन्थ्यो उहाँले। यस्तो भएको हुनाले ऋषिजी तपाईँ राजनीतिमा गाह्रो हुन्छ होला, यसैमा ठिक हुन्छ होला भनेको उहाँले गम्मै आम फालिदिनु भयो र म जितेर आउँछु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो। त्यसपछि मैले त्यति बेला 10-12 वटा जिल्लाहरूको प्रतिनिधिहरूलाई छनौट गरेर जिल्ला जिल्लामा चुनावी स्थिति के रहेछ, मानिसहरूको मतीय रुझान कस्तो रहेछ भन्नेलाई लिएर एउटा युट्युबको अनलाइनको टिम लिएर म 10 जिल्लामा निस्केँ, काठमाडौँ हुँदै धनगढीसम्म। त्यसमा एकजना उहाँ पनि पर्नुभयो। स्थलगत रूपमा गएर नै मैले उहाँको 1 घन्टाको साक्षात्कार गरेको थिएँ। मेरो जित निश्चित छ डाक्टर साहब भन्नुहुन्थ्यो। अब होला भन्नु पर्यो, अरूहरूको पनि अन्तर्वार्ता लिइयो, परिणाम हाम्रो अगाडि छ। यही नै नेपाली जनताको मतीय रुझान हो। उनीहरू कतिखेर प्रतिशोध साध्छन्, कसलाई जिताउँछन्, कसलाई हराउँछन्, केही पनि ठेगान हुँदैन। उनीहरूले जीवनको वैकल्पिक खोजी आफ्नो मतपत्रमा गरिराखेको हुन्छ, तर हरेकचोटि त्यस खोजीमा उनीहरू निराश हुनुपर्ने हुन्छ। उनीहरूले चाहेको एउटा हुन्छ, परिणाम अर्कै आउँछ। अब यहाँ उम्मेदवारको तर्फबाट भयो, यसपल्ट उम्मेदवारहरूले चाहेको एउटा थियो, भयो अर्कै। यस्तो होला भन्ने कसैले सोचेकै थिएन। जुन क्षेत्रमा उहाँ चुनाव लड्नु भएको थियो, फर्किने क्रममा जङ्गलमा मैले साह्रै भोक लाग्यो, लोकल केरा भनेर एउटा एक काइँ केरा अनि 2-3 घोगा मकै खाने हिसाब गऱ्यौँ, हामी त्यो खान थाल्यौँ। प्रसङ्गवश उहाँको कुरा पनि आयो। क्याटेगोरिकल्ली भनेको थियो ऋषि धमलाको विजय हुन गइरहेको छैन। अब यस्तो अप्रिय कुरा उहाँलाई कसरी भनिदिने, मनमै रह्यो त्यो कुरा। प्रतीक्षा गरौँ भन्नु बाहेक हामीसँग अर्को विकल्प थिएन। अन्तत उहाँले पराजय बेहोर्नु पर्यो। मलाई लाग्छ त्यसपछि उहाँ अर्को विकल्पतिर हुनुहुन्छ र त्यसको पहिलो उद्घोष यो हो। योभन्दा पहिला त ऋषिजीले कहिले पनि के गरौँ कसो गरौँ यस्तो कहिले पनि भन्नु भएन। यो उहाँको बानी हो कि हामीहरूलाई धेरै हेप्ने भएर हो कि, किनभने टिचर त मान्छे नै होइन, हलदार साहब मात्रै ठुलो हो भन्ने मानसिकता नै हो नेपालीको। टिचर त के को मान्छे हो र, उसँग ज्ञान पनि हुँदैन, उसँग धन पनि हुँदैन, उसँग केही पनि हुँदैन। त्यस कारणले हो कि के कारणले हो त्यो मलाई थाहा भएन। तर यसपटक उहाँलाई म पब्लिकली भन्छु, अलिकति तपाईँले सल्लाह मसौदा लिनुपर्छ। यो समाज कस्तो हो, यो समाजमा के चिज बिक्री हुन्छ, यो समाजमा कस्तो मान्छेले प्रतिष्ठा पाउँछ, यो समाजमा कस्तो मान्छे मन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे प्रधानमन्त्री हुन्छ, यो समाजमा कस्तो मान्छे राजदूत हुन्छ, यो समाजमा कस्तो मान्छे पत्रकार हुन्छ। त्यति बेला जनार्दन दाईले एउटा लेख लेख्नु भएको थियो, जो दिवंगत भइसक्नुभयो, पञ्चायतकालको जिउँदो पत्रकार हुनुहुन्थ्यो उहाँ। समय समय भन्ने साप्ताहिक मञ्चमा उहाँ लेख लेख्नुहुन्थ्यो। उहाँले एउटा लेख लेख्नुभयो, त्यसमा के भन्नुभयो भने जब राजनीतिमा असफल भइन्छ दुईटा बाटा बाँकी रहन्छन्, एउटा पत्रकारिता, अर्को वकालत। उहाँले भन्नुभयो मैले पत्रकारिताको बाटो छनौट गरेँ। अब उहाँको भाग्य, उहाँ पत्रकारितामा सफल नै हुनुहुन्थ्यो। उत्तरार्धमा राजनीति आउनुभयो, त्यसपछि सकिनुभयो, सिद्धियो कुरा। अब वकालत, एकजना न्याय परिषदको सदस्य बोलेर हिँड्नुभयो। अब हाम्रो त चलन नै छ, बोल्ने हो, आफ्नो कुरा सुनाउने हो, अर्को कुरा नसुन्ने हो। हाम्रो त यही हो मौलिक चरित्र, अर्गानिक क्यारेक्टर भनौँ न हाम्रो। जब आफ्नो कुरा भनिन्छ भने अर्काको कुरा पनि त सुन्नु पर्यो, तर त्यो चलन हामीसँग छैन। आफ्नो कुरा ठोक्ने हो, जुर्को उठ्ने हो, मेरो त मिटिङ छ, मेरो गाडी आइरहेछ, मेरो ढाड दुखेको छ, मलाई ससुराली जानु छ, यही त हो हाम्रो। अब यसलाई म्यानेज गर्नको लागि पनि कार्यक्रमले चुस्त बनाउने हो, सेलेक्टिभ वक्ताहरू राख्ने हो, स्पेसिफिक टकिङ दिने हो। त्यो भयो भने पनि तत्त्व कुरा आउँछ नि त। उहाँले के भनेर जानुभयो भनेदेखि उहाँ न्याय परिषदको सदस्य हुनुहुन्थ्यो, उहाँ यहीँ बस्नुहुन्छ र यो कुरा म उहाँकै मुखमा सुनाउला भन्ने मलाई लागेको थियो। उहाँ न्याय परिषदमा 4 वर्ष बस्नुभयो, 400 न्यायाधीशलाई नियुक्ति गरे पनि भन्नुभयो। सँगसँगै न्यायालयमाथि यस्तो प्रहार नहोस्, उसको बदनाम यस्तो नहोस्, किनभने ऊ पनि निरीह छ भन्नुभयो उहाँले। हामीले जान्दा जान्दै न्यायालयका न्यायाधीशहरूमाथि केही कुरा भन्ने कुरा त टाढा, त्योतिर फर्केर पनि हेर्न सकिँदैन थियो, किनभने न्यायालयको शान थियो। यो 2036 सालको कुरा हो। त्यति बेर म टुनीखेलमा एउटा कार्यक्रममा समुपस्थित थिएँ। वक्ता डाक्टर केआई सिंह हुनुहुन्थ्यो। उहाँले नयनबहादुर खत्रीको बारेमा डरलाग्दो वाक प्रहार गर्नुभयो, किनभने डाक्टर केआई सिंह भनेको वाकपटुताको लागि धेरै नै कुख्यात हुनुहुन्थ्यो, डङडङ्गी भनिदिनुहुन्थ्यो। उहाँले भन्नुभयो यो नयनबहादुर खत्री भन्ने न्यायाधीश यो जन्मजात फटा हो, किनभने यो कर्मचारीको छोरो हो भनिदिनु भयो। तत्काल वारेन्ट जारी भयो उहाँमाथि। उहाँ पक्राउ पर्नुभयो कि दण्डित हुनुभयो, दुईमा एक पक्का हुनुभयो। तर अहिले न्यायालयले जस्तो फैसला गर्छ, न्यायका उपभोक्ताहरू, उहाँले 400लाई न्यायाधीश बनाए भन्ने कुरामा गौरव गर्नुभयो, तर त्यही समयमा 40,000 न्यायका उपभोक्ताहरू त्यहाँ तडपिरहेछन्। मैले कैयौँ प्रधान न्यायाधीशहरूलाई ल्याएर साक्षात्कारमा यो बारेमा सोधपुछ गरेँ, के कारण हो यस्तो भनेर। एउटा कार्यक्रममा म यही ठाउँमा अनुपराज शर्मासँग सँगसँगै वक्ता थिए। अनुपराज शर्मा भनेको चान्चुने कानुन व्यवसाय होइन, अन्ततः उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो छोटो समयको लागि। त्योभन्दा अगाडि अर्को एउटा प्रधान न्यायाधीशसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने कहिले पनि सर्वोच्च अदालतमा दरबन्दी अनुसारको न्यायाधीश नियुक्त हुँदैन, त्यसपछि न्याय प्रणालीमा विलम्ब हुन गएको हो, कारण यस्तो भन्नुभयो। त्यति बेर 21, सामान्यतया 21 सर्वोच्चमा न्यायाधीशहरू हुन्छन्, त्यति बेर 14, 15, 16, 14, 15, 16 यस्तै हुन्थे। अनुपराज शर्माले भन्दाखेरि पो म छक्क परे। अमेरिकामा सर्वोच्च अदालतमा जम्मा न्यायाधीशहरूको सङ्ख्या 7 हुन्छ, 32 करोडको जनसङ्ख्या हो अमेरिकाको। 7जना न्यायाधीशले कहिल्यै पनि यसरी न्याय प्रणालीलाई, न्यायका उपभोक्ताहरूलाई कचल्टिने गरी न्यायलाई अड्काएर नराख्दाखेरि हाम्रो यहाँ 3 करोड जनसङ्ख्या छ, 3 करोड मध्ये 1 करोड बाहिर छ, 2 करोड मात्रै यहाँ छन्। 40,000 न्यायका उपभोक्ताहरू किन अड्केर बसेका छन्? भर्खर कान्तिपुरमा एउटा रिपोर्ट आयो, कास्कीकी एकजना महिला, वृद्ध महिला थिइन्, उनको 15औं चोटि पेस्की सरिरहेको थियो। मैले नै हरेक अन्तर्वार्तामा के भन्ने गरेँ भने जुन यो द्वारिका होटल छ, यो द्वारिका होटलको मुद्दा चलेको अहिले 61 वर्ष भयो। जब न्यायालयले यस्तो गर्छ भने मान्छेले मुख छोड्दैन, प्रश्न उठाउँदैन मान्छेले। त्यसपछि यस्तो स्थिति आएको छ। मैले प्रसङ्गवश मात्रै यो कुरा उठाएको, आजको विषयवस्तु यो होइन। त्यसकारणले म ऋषि धमलाजीलाई के भन्छु भने अझै पनि म सम्भव हुन्छ भने ऋषि धमलाजी तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। जतातिर तपाईँ जान खोज्दै हुनुहुन्छ यो पार लाग्दैन। जुन राजनीतिमा पैसा मनी माइन्ड मसल भन्छ नि, कीर्तिनिधि विश्वले ऋषिकेश शाहले 300 भोट पाउने देश हो, देश हो यो। काठमाडौँमा ऋषिकेश शाहले राष्ट्रिय पञ्चायतमा चुनाव लड्दाखेरि जम्मा भोट पाएको भनेको 316 हो। अब ऋषि धमलाले कति 900 पाउनुभयो, म उठेको भए 300 मात्रै पाउँथेँ होला त्यहाँ। महँगो काम हो यो। अझै पर्ख्यौँ न हामी, यो समाजलाई अझै हामी उठाउँ।
सचेतनता जागरुकता पस्क्यौँ। मैले डाक्टर विमल कोइरालालाई पनि आफ्नो रूपान्तरण कार्यक्रममा आमन्त्रण गरेँ। क्याबिनेटमा कसरी निर्णय हुन्छ, प्रशासनिक बन्दोबस्त र निर्णयहरू कसरी हुन्छन्, यो कुरा मैले उहाँलाई सोधेँ। यहीँ हुनुहुन्छ उहाँ। उहाँले पनि त्यहाँ के कमिट गर्नुभयो भने, किन अधिकांश प्रधानमन्त्रीहरू मैले त्यहाँ लगाएको थिएँ, सबैको भनाइ के थियो भने क्याबिनेटमा कहिल्यै पनि नीतिगत विचार विमर्श कहिल्यै पनि हुँदैन। मन्त्रीहरूले मरिछ रही कराई एउटा दुईवटा स्लिप दिन्छन्, हजुर मेरो यसलाई जीएम बनाइदिनु पर्यो, यसलाई महानिर्देशक बनाइदिनु पर्यो, यसलाई यस्तो बनाइदिनु, कहिलेकाहीँ मन्त्रीहरूले। तर देब्रे गोजी हुन्छ त्यो प्रधानमन्त्रीको, जे निर्णय गर्नुपर्ने हो जम्मै दाहिने गोजीमा हुन्छ, जस्तो प्रस्ताव ल्याउनु पर्ने हो त्यो उहाँहरूलाई हराइन्छ। अब म अन्तिम भन्छु, यो प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको नियुक्तिको दौर थियो। यो नियुक्तिको कागज लेख्ने एउटा प्राज्ञसँग मेरो भेट भयो। तपाईँहरू कसरी प्राज्ञ नियुक्ति गर्नुहुन्छ भनेर मैले सोधेँ। प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, एक दिन बोलाउनु भयो, जसलाई प्राज्ञ छनौट कमिटीमा राखिएको थियो। प्रधानमन्त्रीजीले चियाको लागि भन्नुभएको छ। भक्तहरू गए, प्रधानमन्त्रीको चिया त भइगयो। गइसकेपछि चियापान जलपान जे जो खानुपर्ने त्यो खाए। हिँड्ने बेलामा प्रधानमन्त्रीज्यूले एउटा कागज त्यो प्राज्ञ छनौट गर्ने अध्यक्षको गोजीमा हालिदिनु पर्यो, हालिदिनु भयो, त्यहाँ प्राज्ञहरूको नाम थियो। तपाईँहरूले सहजै भन्न सक्नुहुन्छ त्यहाँ कसको नाम थियो। यति फोहोर छ हाम्रो राजनीतिमा, यति अप्ठ्यारो छ यो देश चलाउन, यति दुरूह छ यो देशको राजनीति, र यो सर्वत्र व्याप्त छ। यो सेनामा छ, यो प्रहरीमा छ, यो कूटनीतिमा छ, यो निजामतीमा छ, यो पत्रकारितामा छ, यो बौद्धिकतामा छ, यो सर्वत्र छ, यो कहाँ छैन। मान्छेहरू यसलाई फान्नको लागि एउटा जङ्गबहादुर चाहिन्छ भन्छन्, तर यो 200 वर्ष पुरानो कुरा हो। यो युगलाई चिन्ने, जसलाई इन्लाइटेन्ड डिस्पोर्ट भनिन्छ, 18th सेन्चुरीमा युरोपमा थियो यस्तो, तर प्रजातन्त्रको युग हो यो। अघि कृष्ण पहाडीले धम्क्याएर जानुभयो, खबरदार प्रजातन्त्रमाथि केही होला, त्यो भयो भने हामीहरू राँके जुलुस लिएर आउँछौँ। यसलाई हामीले सामना गर्नुपर्छ, यो हाम्रो नियति हो भनिदिएको छु मैले। बीपी कोइरालाको आत्मवृत्तान्तमा यो नियति भन्ने शब्द जम्मा 399 पटक प्रयोग गरिएको छ र अहिले पनि हामी नियति भोग्न बाध्य छौँ। हेर्दै जानुपर्छ हाम्रो नियतिले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो देश के हुन्छ, हामीहरू के हुन्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ हामीले के गरेको भनेर। पुर्खाले प्रत्येक टर्निङमा, प्रत्येक गल्छिनामा, महाकालीमा, सेतीमा, कालापानीमा रगत बगाएर जोडेको देश हो यो, मग्नीमा आएको देश हो यो। तर हामी देशमाथि ठट्टा गर्छौँ। कुरा गर्दा गर्दै गम्भीर होला भन्ने मलाई पिर छ। गम्भीरता यो देशले स्वीकार गर्दैन। हाहु गर्ने हो, खतरा कुत्रो गर्ने हो, आफ्नो काम चलाउने हो। अब सडक सडकमा मन्त्री भइहालिन्छ, गोजी गोजीमा प्राज्ञ भइहालिन्छ। डाक्टर विमल कोइरालाहरूले मरिमरि प्रशासनमा विज्ञता हासिल गर्नुभयो, त्यसपछि निराश भएर शिर निहुराएर बाँकी जीवन यापन गर्नुपर्ने हो। मेरो त के कुरा भयो? यति कुरा मलाई भन्नु थियो, सब साथीहरूले सुनिदिनु भयो, म धन्यवाद दिन्छु। ऋषि धमलाले फेरि एकचोटि समय मौका दिनुभयो। म तपाईँलाई भन्छु ऋषिजी, यो बाटो धेरै कठिन छ, तपाईँलाई सफलता मिलोस्। धन्यवाद।